आज चाहिँ यो जग्गा हामी आइपुगेको छौँ। यो चाहिँ यहाँदेखि उता हाम्रो ठिक्क अगाडिपट्टि त्यो चाहिँ नेपाल हो।
नेपाल है, यो पारी नेपाल
नेपाल। यो पारी देख्दो रहेको नेपाल हो। त्यहाँ मेची खोला छ है। यो हामी जुन डाँडै डाँडा हिँड्दैछौँ यो चाहिँ लोहगढको एउटा फरेस्ट हो। यहाँ टुरिस्टहरू पनि आउने गर्दो रहेछ। तर गढ र गढी भन्ने चाहिँ ब्रिटिसकालीन समयमा त उहाँहरूको छाउनी सेना बसेर त्यहाँबाट निगरानी गर्ने यो जग्गा चाहिँ सायद त्यो हिसाबले नै उहाँहरूले यहाँनिर पनि डाँडाको हिसाबले गढ भनेको चाहिँ उहाँहरूको सेनाहरू बस्ने जग्गा।
निगरानी गर्छ।
त्यहाँबाट चाहिँ यो भेगलाई हेर्दाखेरि चाहिँ समतल तल तराईसम्म डल्लै देखिने।
डल्लै देखिँदो रहेछ।
प्लस भएन उतापट्टि नेपाल,
नेपालबाट पनि
नेपालको दृश्यहरू पनि देखिने। र यो हिसाबले चाहिँ
त्यो समयमा त सायद यो जग्गा कि त सिक्किम कि त नेपालको हुनसक्छ है।
यो चाहिँ त्यो समय चाहिँ ब्रिटिसकालीन समयमा चाहिँ तपाईँको नेपाल।
कि सिक्किम कि त नेपाल।
हामी चाहिँ यो भेग हेर्दा चाहिँ यसको भौगोलिक दृष्टिकोणले हेर्दा चाहिँ नेपाललाई नै, तर
किनकि नेपाल नजिक छ नि त यहाँ।
हजुर, तर त्यो समयमा इस्ट इन्डिया कम्पनीले है, इस्ट इन्डिया कम्पनी भनिदिनु पर्यो, इस्ट इन्डिया कम्पनीले नेपालसँग सन्धिगत गरेको हिसाबले चाहिँ भूभाग बाँडिने क्रममा चाहिँ सायद यो हिसाबलाई चाहिँ उहाँहरूले एउटा हजुर यो हिसाबले चाहिँ उहाँहरूले त्यहाँ ब्रिटिसहरूले चाहिँ यो इलाकालाई चाहिँ सेना बस्ने जग्गा, उहाँहरूको टुक्री छाउनी बनाउने जग्गाले चाहिँ योलाई चाहिँ गढको रूपमा डिपहरू पनि सायद प्रमाणित हिसाबले हामीले यसो हेर्दा चाहिँ डिप बनाएको थियो होला भन्ने जस्तो लाग्छ। यो भौगोलिक दृष्टिकोणले हेर्दा चाहिँ आकार आकृति चाहिँ त्यस्तै देखिँदैछ हामीले। त्यस्तो पहाड पनि होइन, बिरालो पहाड पनि होइन, डल्लो डल्लो डाँडा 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 भएर छेउमा चाहिँ नेपाल बोर्डर पर्दैछ।
एक साइड पनि प्लेन एरिया पर्यो, अर्को साइड पनि प्लेन एरिया।
प्लेन एरिया पर्यो। म त्यस राम्रो जग्गा।
अब चाहिँ हामी यो एउटा पहाडबाट अर्को पहाडतिर जाँदैछौँ है। र तपाईँहरूलाई केही जानकारी हामीले दियौँ यहाँको। र यो हाम्रो एउटा यो जङ्गल यात्रा छ। जङ्गल यात्रा पनि यस्तो यात्रा जो चाहिँ एउटा पौराणिक घटनासँग आधारित रहेको छ। यहाँनिर यहाँको गाउँवासी जो यहाँको छेउको गाउँ भनेको लोहागढ गाउँ पर्दछ। अनि लोहागढ गाउँको यसको एउटा पौराणिक कथा अलौकिक घटना घट्ने घटनाहरूको कुराहरू छ यहाँनिर है। र लोहागढ गाउँ तपाईँको यो मिरिक खण्ड अन्तर्गत पर्नेछ, दार्जिलिङ जिल्लामा पर्दछ यो लोहगढ गाउँ। अनि यहाँनिर लोहा राजा अनि लोहा रानी आजभन्दा धेरै कैयौँ वर्ष अगाडि लोहा राजा अनि लोहा रानी बस्थ्यो यो जङ्गलमा, यो ठाउँमा आएर उनीहरू बसेका थिए भन्ने एउटा किंवदन्ती भनाइ पनि रहेको छ। र यो विषयमा कतिवटा घटनाहरू पनि घटेको छ, कतिवटा प्रमाणहरू पनि पाइएको छ। त्यसकै आधारमा आज हामी यस ठाउँमा आएका छौँ। र यो ठाउँ एकदम घनघोर जङ्गल छ। यहाँनिर विभिन्न किसिमको जनावरहरू पनि हुनसक्छ है। र यहाँ हामीले आउनुभन्दा अगाडि नै यहाँ धेरै किसिमको जनावर हुन्छ भन्दैछ। यहाँनिर यो देख्नु हुँदैछ, यो मुजुरको प्वाख रहेछ यहाँनिर बाटोमा है। यो मुजुरको प्वाख रहेछ। यहाँ हेर्दा हेर्दै हेर्नुहोस् है, यी जनावरहरू भनेको हामीले यहाँ मुजुरको प्वाख यी बाटैमा भेटिहाल्यौँ।
मुजुरको प्वाख भेटाइयो है।
अच्छा।
यसको औषधि गुण चाहिँ के भन्छ तपाईँलाई, साया सिन्डे भन्छ नि।
साया सिन्डे, अच्छा।
भनेपछि कोही बेला रिङ्गटा चल्छ नि।
हजुर।
जङ्गलहरूतिर कोही बेला तपाईँलाई त्यस्तो खालके यति यो डढाएर सुँग्दा पनि काम गर्छ।
ए, डढाएर सुँग्नु पर्यो।
यो।
ए, त्यस्तो फाइदा छ यसको है?
यसको फाइदा छ। साया सिन्डे दुनियाँभरको भन्छ।
सिन्डे मिन्डे के के डढाएर
लाग्दाखेरि यो डढाएर सुँग्दा हुन्छ, यो काम लाग्छ।
भनेपछि प्रत्येकले यो मुजुरको प्वाख चाहिँ घरमा राख्नै पर्ने।
सही।